प्रकारको पार्टीमा प्रवेश गरे भ्यान्चोट। अब मलाई खुसी लाग्यो भ्यान्चोट। यहाँ अन्य सबै चाहिँ साथीहरू भ्यान्चोट। अनि तपाईँहरू जति आयोजक कमिटी हुनुहुन्छ, यहाँ राजनीतिक दलका हुनुहुन्छ भ्यान्चोट। प्रकारको पार्टीमा प्रवेश गरे भ्यान्चोट। अब मलाई खुसी लाग्यो भ्यान्चोट। यहाँ अन्य सबै चाहिँ साथीहरू भ्यान्चोट। अनि तपाईँहरू जति आयोजक कमिटी हुनुहुन्छ, यहाँ राजनीतिक दलका हुनुहुन्छ भ्यान्चोट।
यो एउटा भाइन्चोट भन्ने शब्द जुन प्रयोग गर्नुभएको थियो, यसले गर्दाखेरि तपाईँ अत्यन्तै यो अहिलेको पछिल्लो सामाजिक सञ्जालमा निकै भाइरल बन्नुभयो।
हजुर,
यो कुन सन्दर्भमा कसरी भान्चोट भन्नुभयो, यो कसरी भाइरल हुनुभयो तपाईँ?
ए यो प्रश्न पहिले पनि मैले भनेको, अहिले फेरि पनि तिलक सरले सोध्नुभयो, ठिक छ, धन्यवाद। म भन्नुको लागि म आपत्ति मानेन। यो चाहिँ हो भने हाम्रो एउटा चाहिँ यहाँ क्लबको चाहिँ कार्यक्रम थियो, उत्सव थियो। त्यो कार्यक्रममा चाहिँ उद्घाटनको लागि मलाई बोलाउनु भएको थियो साथीहरूले। म गएँ। गइसकेपछि त्यो बेलामा तपाईँको यहाँ चाहिँ अनि 15 दिन नहुने फटाफट अनि मेला अनि मेला मेला मेलाको कुरा मात्रै, उत्सव उत्सव मात्रै कुरा चलिरहेको थियो। चल्दाखेरि अब विद्यार्थीले एकातिर स्कुल पढ्न पाएन, एकातिर चाहिँ अब बाहिरबाट वञ्चित, एकातिर त्यो खेलभित्रमा त्यो मेलाभित्रमा विकृति फैलियो, विसङ्गति फैलिएको छ, दुनियाँको छोराछोरी बिग्रिएको छ। त्यो हेर्दाखेरि मैले एउटा चाहिँ चुटकिला चाहिँ अब टिपेको कुरा हो। मैले
हजुर, चुटकिला टिप्नुभयो। चुटकिला भन्ने बेला अरूले त्यो शब्दलाई जोडेर चाहिँ तपाईँको
जोडेर मलाई त्यहाँ त्यो जो मान्छेले त्यसले त्यहाँ अब जोड्यो, त्यो मान्छेले त्यहाँ सोचेको अर्कै हो, तर त्यहाँ भइदियो अर्को होइन।
हजुर अर्कै हो, अर्को भइदियो।
अनि मैले त्यो चुटकिलामा के भन्ने भन्दा एउटा मान्छे चाहिँ एउटा तपाईँको चाहिँ यो कतै यो पूर्व साइडतिर बागलुङतिर एउटा चाहिँ तपाईँको यही चित्रबहादुर केसी र परी थापाहरूको चाहिँ है हुने बेलामा उनको राजनीतिको चलन चल्ने बेलामा त्यहाँ त्यो गाउँमै एउटा चाहिँ अब त्यो चुटकुला मैले सुनेको है तिलक सर।
हजुर,
अब त्यो त्यहाँको चाहिँ एकजना लाहुरिया चाहिँ अब पेन्सन घर आउनुभएछ। पेन्सन आइसकेपछि यो लाहुरियाले पनि अब यो पार्टीमा समावेश गरौँ न भन्ने कुरा राखेर एक दिन एउटा कार्यक्रमको अवसर राखेर त्यो लाहुरियाले पनि आएर बसाले चाहिँ त्यहाँ ल तैँले आफ्नो प्रतिबद्धता दे भनेर अब त्यसले बोलाउने बेलामा, किन इन्डियामा मान्छे मैले पनि म इन्डियामा 13 वर्ष बसेको, त्यसले गर्दाखेरि मलाई पनि त्यो भान्चोको शब्द मलाई पनि आउँछ होइन।
हो हो हो,
अनि त्यो मान्छेले त्यो लाहुरियाले चाहिँ बेन्च भन्ने शब्द रहेछ त्यहाँ मान्छेले ल ठिक छ, मलाई आज चाहिँ यहाँ तपाईँहरूले यो अवसरमा यहाँ मैले बोलाउनु भयो, पार्टीमा प्रवेश गराउनु भयो, मलाई खुसी लाग्यो भ्यान्चोट।
हजुर
अब म यो राम्रो माने भ्यान्चोट। अनि यहाँ चाहिँ बसेको माथि अतिथिहरू हुनुहुन्छ भ्यान्चोट, अनि परि अब अतिथि भ्यान्चोट, अनि चित्रबहादुर केसी भ्यान्चोट भनेर चाहिँ उहाँले त्यो भने जस्तै यो चाहिँ अनि मेला अनि पनि मेला अनि पनि मेला के हो यस्तो मेलै मेलामा दुनियाँ बिगार्ने भने म यति जोडिएको हेर्नु मैले।
हजुर। अनि तपाईँलाई अहिले कस्तो लाग्छ, जस्तै चाहिँ यो शब्दले गर्दा तपाईँ भाइरल त हुनुभयो फेरि?
हजुर होइन, अब मलाई लाग्छ, मलाई के लाग्छ भने होइन, यो एउटा कुरा ठिकै हो। अब नबुझ्ने मान्छेले चाहिँ अब कतिपयले चन्दन अब बुझ्नेलाई चाहिँ यो कुरा गहिरै छ, नबुझ्नेलाई गर्छौँमा पहिरो छ भने जस्तो कुरा होइन।
श्रीखण्ड चन्दन। हो
अब त्यो त्यसै कुरा हो नि। यो नबुझ्नेले कमेन्ट गरे मलाई होइन, कतिपय मान्छेले मैले नराम्रो शब्द कमेन्ट पनि गरे, कतिपयले राम्रो कमेन्ट पनि गर्यो, राम्रै गरे।
हो हो, वास्तविकता बुझेको मान्छेले राम्रै कमेन्ट गर्यो।
अनि त्यो गर्दाखेरि मलाई के लाग्यो भने त्यसले सर त्यो बेलामा तत्कालै त्यस्तो कुरो आउँदा बित्तिकै होइन म यो चिरफार गर्छु, मैले त यो चुटकुला जोडिएको भयो, त्यो तलमाथि त मेरो त अरू राम्रो विषयवस्तु पनि छ, कुरा पनि छ, किन यस्तो भयो? म जलजला मालाश्री अनि रोल्पामा गएर चाहिँ यो म पाप चिरफार गर्छु भन्ने बेलामा ठ्याक्कै तल दाङबाट यो रोल्पाको यो पेस्टोल, यो अरिसको गनबारी पेस्टोल उहाँ, अरू दाङबाट एउटा, अनि पिम्सानबाट तिनवटा जिल्लाबाट चाहिँ तिनवटा पत्रकारहरू मलाई फोन गर्नुभयो, तपाईँ घर कहाँ हो?
गणबहादुर पेस्टोल।
मेरो घर अनि सुनसरी गाउँपालिका अन्तर्गत 3 नम्बर बाहिर काम हो, तपाईँ हामीले भेट्न सक्छौँ मजाकले, तपाईँ घरमा आउँछु भने आउनुहोस्, तपाईँले यो भन्नुभएको हो, मैले भने यो प्रसङ्गमा भनेको, ल हामी आउँछौँ भने ल आउनुहोस् त भन्ने कुरा भयो।
हजुर हजुर
उहाँहरू आउनुभयो। ल मैले भने यो चुटकुला जोडिएको मैले यो भनेको यो कारण भन्दाखेरि यसो भएको हो भनेर मैले चाहिँ त्यो कुरा गरिदिएँ। ए त्यसो भए तपाईँले भन्नु खोजेको यो यहाँ यस्तो भएछ भनेर उहाँहरूले चाहिँ अब ल यो चाहिँ गलत रहेछ, तपाईँले वास्तविक नियतले त्यसो भनेको रहेछ भन्ने कुरा उहाँले भन्नुभयो। ल यही हो भन्ने कुरा भयो सर, त्यही कुरा हो।
हजुर, हुन्छ।